52 वर्ष पुरानो ओखलढुंगाको रुम्जाटार विमानस्थल विमानविहीन भएको 3 वर्ष पुगेको छ। कच्ची धावन मार्गबाट झण्डै 5 दशक उडान भरेको यो विमानस्थल कालोपत्रे गरेपछि भने सञ्चालनमै आएन। अहिले रुम्जाटार विमानस्थल घुमघाम गर्ने र सोलुखुम्बु उडान भरेका जहाजमा समस्या आए आपतकालीन अवतरण गर्ने स्थल मात्रै बनेको छ। रुम्जाटारमा उडान नहुँदा यात्रुले सेवा मात्र नभई अस्पतालबाट काठमाडौँ रेफर गरिएका बिरामीलाई हेलिकप्टर चार्टर गरेर ल्याउनु पर्ने बाध्यता छ।
भोलि 10 बजेको टिकट लिनलाई 2-3 दिन अगाडिदेखि क्युमा बस्दा रुम्जाटारका साथीभाइहरू पनि त्यसरी बस्थ्यौँ हामी। त्यो बेला यो पूर्वाधार पनि थिएन। अहिले पुरा नेपाल सरकारको लगानी भएको छ, सुन्दर एयरपोर्ट छ, पिच भएको छ। यहाँले भने जस्तै फोटो खिच्ने ठाउँ मात्रै भएको छ अवस्था अहिले। र यसको लागि के रहेछ त, यसको चाहिँ कारण चाहिँ भनेर चाहिँ मैले पनि चासो राखेको थिएँ। राख्दाखेरि यहाँ अलिकति अहिले ओखलढुंगा, सोलु र काठमाडौँ जोड्ने जुन सडक हो, त्यो सडकको चाहिँ अहिले अलिक स्तरीय सडक बनेको, पहाडी जिल्लाको सडकलाई यसलाई स्तरीयको रूपमै मान्छौँ हामी। त्यो सडक नै अलिकति महत्त्वपूर्ण देखियो।
4 दशकसम्म कच्ची धावन मार्गबाट उडान भरिएको यो विमानस्थलमा अहिले कालोपत्रे गरेर सरकारले करोडौं खर्च गरेर यसको निर्माण व्यवस्थापन गरिसकेपछि भने उडान कम्पनीहरूले उडान रद्द गरे। यात्रु नपाएको भन्दै उडान कम्पनीहरूले उडान रद्द गरेका थिए। सरकारले करोडौं रकम खर्चेर विमानस्थलको भौतिक पूर्वाधार निर्माण गरेको थियो। स्थानीयले विमानस्थल सञ्चालनको माग राख्दै आएका छन् भने विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन जिल्ला प्रशासनले समेत पहल गरेको बताएको छ।
प्राइभेट सेक्टरहरूले चाहिँ यही लागतको कुराहरू उठाएर यहाँ आउन नसकेको अवस्था रहेछ। हामीले प्राधिकरणसँग कुरा पनि बढाएका छौँ। मैले अस्ति हाम्रो गृह मन्त्रालय मार्फत पनि यो अनुरोध गरेको छु। केन्द्रीय सरकारले पनि पर्यटन मन्त्रालय मार्फत नागरिक उड्डयन प्राधिकरण समन्वय गरिदिनु पर्यो भनेको छौँ। र उहाँहरूको चाहिँ प्राइभेट सेक्टरको बुझाइमा चाहिँ के छ भने कस्टमरहरू कम हुँदाखेरि त्यहाँ हुने जोखिम, त्यो भाडाको चाहिँ सब्सिडी चाहिँ सरकारले गरिदिने हो भने हामी आउँछौँ भन्ने उहाँहरूको धारणा रहेको बुझिएको छ।
पूर्वी पहाडको सुरक्षित हवाई गन्तव्यका रूपमा मानिएको यो विमानस्थल पुनः सञ्चालन गर्ने विषयमा राजनैतिक दलले पनि चासो नदिएका भने होइनन्, तर चुनावमा दिएको चासो चुनाव लगत्तै सेलायो। न त विमानस्थल सञ्चालनमा आयो न विमान नै। नेपाल सरकारले करोडौं लगानी गरेर यो विमानस्थल कालोपत्रे गरेपछि भने विमानस्थल अहिले ठप्प छ। यसले गर्दाखेरि सरकारको करोडौं लगानी बालुवामा पानी हालेसरी भएको छ। क्यामेरामा ध्रुव लामिछानेका साथ रिया भण्डारी, ओखलढुंगा।